रहेछ।
अनि तपाईँको नागरिकता ल्याउनु भएको होला नि, गएर खुलाए भइहाल्यो नि।
बाबु, मेरो नागरिकता नबनेको कारण मेरो बैंक खाता सौतिनी आमाको नामबाट चलाउँदै आएकी थिएँ। तर अहिले ती पापिनीले मेरो बैंकको पैसा रोक्का गरेकी छिन् भनेर तपाईँलाई कसरी भनौँ?
भाउजू,
साथीहरू पक्कै पनि तपाईँले त नयाँ भाग हेरिसक्नुहोला साथीहरू सहरिया बुहारीको। अब भने यहाँ मधुको भने साथीहरू पैसा अड्किरहेको छ भनेर हामीले बुझ्न सकिन्छ। तर भने यता शिशिरले कतै कतै नपत्याउने खालको बुझिन्छ साथीहरू। के आखिरमा पत्याउँछन् कि पत्याउँदैनन् मधुको कुरा शिशिरले साथीहरू हेर्नुहोला।
किन नबोल्नु भएको? नागरिकता लगेर ब्लकमाको खाता खोल्न मिल्छ त?
बाबु, हेर्नुहोस् न, मेरो नागरिकता त माइतमै छुटेको रहेछ।
ओहो, त्यसो हो भने तपाईँ त माइत नगएसम्म पैसा निकाल्नै नमिल्ने भएछ है।
हो,
भाउजू, तपाईँलाई एउटा कुरा सोधौँ र?
सोध्नुहोस् न, के कुरा हो र?
तपाईँले र बसन्त दाइले ठुली आमासँग अंश माग्नु भएको थियो रे, यो कुरा के साँचो हो?
साँचो हो बाबु।
ओहो, भनेपछि मेरो बाले भनेको सत्य रहेछ। यिनीहरूले कतै मेरो बाले भनेको जस्तै ठुली आमाले जोगाएर राखेको सम्पत्ति गुम्ल्याएर
साथीहरू यहाँ भनेको शिशिर अनि बसन्तेको भने एकदमै अब पछिको भागमा भने एकदमै ठुलो दुश्मनी हुन्छ भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ, जे जस्तो लाग्यो पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनु होला साथीहरू। आखिरमा शिशिर अनि बसन्तले पछि भने एकदम नराम्रोसँग दुश्मन बढ्छ साथीहरू सम्पत्तिको बारेमा।
हिँड्न थालेको त होइनन्।
बाबु, कसले भनेको नि तपाईँलाई हामीले आमासित सम्पत्तिमा आएको कुरा?
जसले भने पनि तपाईँहरूलाई अंश माग्न लाज लागेन?
बाबु, तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ, बुझ्ने कोसिस गर्नुहोस्। हामीले आमासित सम्पत्ति मागेर त्यस्तो नराम्रो केही गर्न खोजेका होइनौँ। हामीले त आफ्नो भागको अंश बेचेर भए पनि अहिलेसम्म तपाईँको ठुली आमाले लगाएको ऋण मात्र तिर्न खोजेका हौँ, अनि ऋण तिरेर तत्कालको लागि समस्या टार्न खोजेका हौँ।
भएको सम्पत्ति बेचेर ऋण तिर्नतिर लाग्ने होइन भाउजू, बरु कमाउनतिर लाग्ने हो ऋण तिर्नलाई, बुझ्नुभयो? अबदेखि मेरी ठुली आमाले जोगाएर राखेको सम्पत्तिमाथि न तपाईँले कुरा गर्न पाउनुहुनेछ न मेरो त्यो बसन्त दाई बनाउँदोले।
बाबु, तपाईँ यस्तो बुझ्ने मान्छे भएर पनि हामीलाई किन
अब भने पक्कै पनि साथीहरू शिशिर र बसन्तीको भने एकदमै ठुलो दुश्मन उत्पन्न हुन्छ भने हामीले बुझ्न सकिन्छ साथीहरू। मधुले पनि अब सम्झाउन सक्दैनन् होला जस्तो चाहिँ देखिन्छ साथीहरू शिशिरलाई। तपाईँहरू के भन्नुहुन्छ साथीहरू? बसन्ती र मधुको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट गरी पठाउनु होला।
नबुझ्नु भएको? तपाईँ आफ्नो बुवाको कुरा सुनेर हामीलाई नराम्रो नसम्झिनुहोस् के।
ल ल, यो कुरा के सही के गलत समयले बताउनेछ। अहिलेलाई म गएँ।